पेसेन्जरहरूको चाहिँ अब दिन बिग्रेको थियो अरे, तर त्यो जुन चाहिँ बिल्डिङमाथि गएर गयो त्यो मेडिकल स्टुडेन्ट नानीहरू रहेछ, तिनीहरूलाई चाहिँ कुन चाहिँ दिन आएको थियो? तिनीहरू त प्लेनमा थिएन नि। ल अच्छा, के भयो झन्डा अम्लियो पत्तै काटेको के भयो? ल सो सबैलाई नमस्ते, ब्लड दिल्ली र गुड मर्निङ साथै welcome back to Mukbang vlog. म धेरै दिन, धेरै दिन बादमा अब निकै ग्यापिङ हुँदैछ आजकल, यति डेन्जर गरम छ। म चाहिँ यहाँ आएको छ बिहान, यहाँ अलिकति अब अस्ति अब पानी पर्दाखेरि त अब ठिकै थियो है, अब यहाँ पानी हाल्नु परेको थिएन, पानी परेको परेको टन्नै आउँदै हेर्थ्यो, पानी टन्नै भरिरहेको थियो है। तर यो एक हप्ता भयो कि पानी नपरेको, आमामा अस्ति आज त सुकेछ पानी त डल्लो सुकेछ भने यहाँनिर फेरि मैले आज कन्टिन्यू हालिरहेछ। आज भरायो भने भोलि सुकिहाल्छ कि, यति डेन्जर गरम भइरहेछ यहाँ जयगाउँ है। जयगाउँ त सबै जग्गा गरम भइरहेछ, थाहा भएको कुरा हो। अब जो पनि छ है हिल्समा बस्नेहरू चाहिँ यो समयमा चाहिँ जयगाउँतिर सिलगढीतिर नझर्नुहोस् है, खतरनाक गरम छ, यति खतरनाक गरम छ, यति खतरनाक गरम छ कि के भन्नु, दिमाग खराब मात्र भएको छैन, अरू सबै खराब भइसक्यो। यस्तो खतरनाक गरम छ के भन्नु र। अब दुई दिन हुनु यार, त्यसको बादमा त पानी पर्नु नि अब है। अब यहाँ अब वेदरमा हेर्दाखेरि चाहिँ अब 70% 80% पानी देखाइरहेको छ होइन, पानी पर्छ होला भन्छ। पहिला 70-80% देखाउँदा त पानी पर्थ्यो पर्थ्यो कुनै पनि हालतमा होइन। तर अहिले चाहिँ के भएको छ भने हिजो अब 75% देखाएको थियो, अहिले बिहान हेर्दाखेरि छैन, 60% भएछ। त्यसले पनि धोका दिनु थालेछ अब सेटेलाइटले पनि, अब के भन्नु वेदरले पनि भन्नुभएको छ नि। अब स्विच अफ गर्नु पऱ्यो है ठ्याक्कै यस्तो पाराले। अन्तखेरि चाहिँ अब यहाँ इँटा गिराएर फेरि अब इँटा गिराएर चाहिँ अब बलुवा हिजो सिफ्टिङ गरिसक्यो है। यो तल भुइँको बलुवा थियो, सबै माथि उठाएर पानी पऱ्यो भने त फेरि अब भिजेर कामै गर्नु सकिँदैन नि। यो बलुवा जति पनि सबै क्यारिङ गरेको, अब चाहिँ इँटा गिराएर डनाडन अब काम कन्टिन्यू चलिरहन्छ। के टाउको हल्लाएको त ल त है, सामान राखिहाल्यो। अहिले चाहिँ यहाँ बस स्टेसनको बाटो राम्रो भएको छ, तर पानी नपर्नेसम्मदेखि पानी परेपछि के हुने थाहा छैन। यहाँ साइड साइडमा पनि ढुङ्गा लगाएर सलिङ गरेर मजाले बनाएर आएछ है। म चाहिँ यहाँ फ्रुट्स ल्याउन आएको छ है, फ्रुट्स खत्तम भएर बिहान बिहान त फ्रुट्स खाने बानी भइसक्यो क्या, अब फ्रुट्स नखाइ अरू चिज खाने मन नलाग्ने त्यस्तो भयो। आमको सिजन आम खानुपर्छ। म गाइस आइपुगेँ है, म लिएर यहाँ फ्रुट्स पनि काटेर रेडी भएको छ। यहाँ दिनमा चाहिँ हामी अब अस्तिदेखि गरम भएकोदेखि आप्पा र छोरी चाहिँ यहीँनिर बिताउँछ क्या, यहीँ यो यहाँ बस्छ, टिभी हेर्छ, म पनि हेर्छ। अनि यति गरम यति गरम, आज पनि त्यस्तै गरम छ, हेर्दाखेरि त्यस्तै गरम 35 पुगिसकेको छ। अब 30 त बर्दाश्त नहुने, अब 35 त कस्तो होला त। अहिले सोच्दै दिमाग खराब हुन्छ, न त सुत्नु सक्छ न त मुत्नु सक्छ भन्ने पारा क्या त। अब मुत पनि आउँदैन हो, पसिना बेसी निक्लेर हो, जति पानी खाँदा पनि त्यस्तो भएको छ। ल अनि हाम्रो फ्रुट्स रेडी छ, यो मेरो हो, छोरीले अब उयो यसको चाहिँ अब एप्पल फेभरेट हो है, मेरो त सब फ्रुट जति सबै फेभरेट हो है त। ल है खा, ओइ ल त धमाधम खाऊ हाम्रो ब्रेकफास्ट। आमामामा कस्तो आनन्द लाग्छ क्या।
के ब्रेकफास्ट मलाई खाजा चाहियो खानु उयो मलाई मात्रै।
बनाउँछ नि त, बनाउँछ, यो त मेरो होइन नि त। ल
मेरो पनि होइन।
है हामी चाहिँ यहाँ माथि गुम्बा जाँदैछु है, साका धावा चलिरहेछ है, त्यही कारणले अनि आज साका धावामा चाहिँ अनि त्यहाँ माथि एकजना झिन्दाले अब नानीहरूलाई के स्टुडेन्ट लामा नानीहरूलाई के खुवाउने अरे होइन, अब के हुन्छ अब बोलाएको छ, अब के दिने हो, सिङ्गल समोसाहरू के के दिने, प्याकेजिङ लगेर। आज फेरि स्कुल लास्ट डे रहेछ, भोलिदेखि स्कुल छुट्टी, त्यही भएर आज जाँदैछु। छोरी पनि रेडी हुँदैछ, छोरी पनि जाने अरे, जाउँ। अनि अलिकति भयो भने अब आफ्नो तर्फबाट नभए अर्काको तर्फबाट पनि अलिकति पुण्य पाउँछ कि भन्ने भनेर जाँदैछु। हो यस्तो गरम छ के भन्नु र, राम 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 भन्ने टाइम भइसक्यो त गरमले। ल हामी चाहिँ गयो है,
जाँदैछ गयो होइन।
जाँदैछ भन्नुपर्ने, जाँदैछ, हामी जाँदैछ, ल जाँदैछ। हेरौँ तपाईँलाई देखाउने वाला छु धेरै दिनमा मक्टन्स ब्लग। ल हामी चाहिँ मिठाई दोकानमा आएको छ है, र यहाँ मिठाई प्याकिङ गर्नलाई भनिदिएको छ, प्याकिङ गर्दैछ 60 बक्स। अनि म पनि अब के खानु पर्यो, छोरी पनि के खाने माग्यो, के खाने लु दिइहाल भाइहरूलाई। यो के हो? चन्द्रकला। आम्मामामामा चन्द्रकला अरे, खतरा रहेछ चन्द्रकला। एक जग्गा दिनु न, अनि स्यान्डविच दिनु नि मलाई, दहीबाट दिनु। खाने खाने खाने। ल मैले दहीबाट मगाएको है। यहाँ हाम्रो जुन चाहिँ मिठाई झिन्दा नखाने अरे, खानुहुन्छ? नखाने? टेस्ट गर्नु न। अब के छ यहाँ हाम्रो अब झिन्दा यहाँ दोकानमा गएको छ है। यहाँदेखि पनि फ्रुटी लिनु लागि यहाँ झिन्दाको यहाँ साथी बसिरहेछ, यहाँ छोरी पनि छ हो। अनि हामी सबै हामी कम्पनी दिइरहेछ हो, लगेर दिने भनेर होइन। अन्त यहाँ त्यहाँ समोसा, कचौरी, लड्डु हालेको छ है प्याकेटमा। अन्तखेरि यहाँदेखि फेरि अब फ्रुटी लाने होइन, फ्रुटी लाने। अनि अब नै हो मेरो विश्वास होइन। अब हुन्जेलसम्म अब गरिहाल्नुपर्छ। दिन भनेपछि बाजा बजाएर आउँदैन। तपाईँहरूले अब यो कुरा त थाहा पाइहाल,
यता हामी
अस्तिको एयर इन्डिया क्र्यास हुँदाखेरि है, ठिकै छ त्यो, लु ठिकै छ, एयर इन्डिया क्र्यास भयो, त्यसमा अब ट्राभल गर्नेहरूको त लु अब दिन आएको थियो अरे, दिन बिग्रेको थियो अरे होइन। अब त्यो पेसेन्जरहरूको चाहिँ अब दिन बिग्रेको थियो अरे, तर त्यो जुन चाहिँ बिल्डिङमाथि गएर गयो त्यो मेडिकल स्टुडेन्ट नानीहरू रहेछ, तिनीहरूलाई चाहिँ कुन चाहिँ दिन आएको थियो होला, तिनीहरू त प्लेनमा थिएन नि। हो त्यस्तो हुन्छ त्यहाँ भन्नाले दिन भने बाजा बजाएर आउँदैन भन्छ नि है। त्यही कारणले हुँदाखेरि नि हामी अलिकति खुसीले बस्नु पर्यो, खुसी दिनु कोसिस गर्नुहोस्, अनि मस्तले बस्ने, खानु मन लागेको चिज खाने है, जानु मन लागेको ठाउँमा जाने, अब आफ्नो इच्छा पुरा गर्ने कोसिस गर्ने होइन, जति सक्दो। अब ठुलो सपना हेरेर त हुँदैन, आफ्नो क्षमता अनुसार आफ्नो क्यापेसिटी हिसाबले त्यही त्यत्तिकै त्यो आफ्नो क्यापेसिटी हिसाबले नै त्यही हिसाबले नै खुसी बस्नुपर्छ हामीले। यहाँसम्म हिँड्नुपर्छ, अनि ओभर पनि त गर्नु भने भएको ओभर गर्ने है, नहुनेले त के कहाँबाट गर्ने, अब हुनेले त गर्छ, नहुनेले अब त्यहीसम्म गर्नु पऱ्यो। त्यो कारणले खुसी बस्ने, खुसी दिने कोसिस गर्ने है, त्यही हो जिन्दगी। दिन भन्ने फेरि यस्तो राम्रो बाजा बजाएर आउँदैन है, रिसिभ गरिहाल्छु को रहेछ यो। फोन उठाएको हेलो भनेको, ए कता हौ फोन लागेछ अरे त्यस्तो भन्छ। ल है त, भुन्जेलसम्म म जस्तै हाँसेर बस्नुहोस्।
आफै हाँसेर बस्दैछ।
होइन अनि यस्तै हाँस्नु पऱ्यो नि त। अनि दिनभरि बाजा बजाएर आउँदैन, थाहा भएको कुरा हो, त्यो देखेको कुरा हो है। अच्छा ल हामी आइपुग्यो है गुम्बामा, झिन्दा जाँदैछ। चलो यहाँको लास्ट क्लास चलिरहेको छ।
नयाँ गुम्बा पनि बनिँदैछ। छुट्टी भएछ। ल ढाबाहरू आऊ आऊ, लाइन गरेर आऊ त, यता आऊ, सबैजना आउनु, आऊ आऊ सबैजना आऊ, ल आऊ आउनु, एक एकजना आऊ ल। आऊ 10 10को यहाँ चेन्ज माग्दा दिन्छ होला नि। अस्ति आएर बाँडेको थियो र साइज नभएकोले गर्दाखेरि कतिवटा रिटर्न गरेको थिएँ है। रिटर्न भएकोले गर्दा रिटर्न गरेर फेरि आज अलिक ठुलो साइज लिएर आएको, त्यति बेला सानो सानो साइज आएछ। त्यो कारणले कतिवटा पिस चाहिँ अब
तपाईँहरूको
सबैजना बाँडिदिनु
म चाहिँ एउटा जुस टिप्नु अन्त
भन्नुपर्छ नि त। ग्रुप फोटो खिच्दैछ अब यहाँ है। ल है फाइनली बाँडिसक्यो, अलिकति बचेको यहाँ काम गर्नेहरूलाई दियो है, खाँदैछ बिचराहरू। गरम भयो आज झन्, हिजोको जस्तो घाम लागेको छैन, अलिकति हिजोभन्दा अथवा छ, नभए त बिजोग बाहिर निक्लिनु सक्दैन। ल है लाग्यो हामी, ल आइज चलो। ल त गाइस है, आमामा मलाई त अब थाहा पनि थिएन है, आज अब छोरीले सब सरप्राइज दिएछ, सरप्राइज दियो भनौँ न। अब पछाडि मात्रै छ दाजु गइहाल्यो। र अहिले बसिरहेको अचानक छोरीले अब सुटुक्क गएर हो, सुटुक्क गएर के लिएर आयो, के अरे अब केक लिएर आएछ यसले। आमामा आज फेरि फादर डे रहेछ होइन, तर म त थाहै हुँदैन, कति सालमा दुई तिनचोटि फादर डे मदर डे आएको जस्तो लाग्छ। अरू चाहिँ अब हो कि होइन, मलाई मात्रै त्यस्तो लाग्यो हो कि। अब मदर डे सिस्टर डे अनि
क्या दामी छ केक हेर्ने।
बाजे डे बोजू डे चाहिँ किन नबनाएको है। बाजे डे बोजू डे पनि बनाउनु पर्ने, नाति डे नातिनी डे पनि बनाउनु पर्ने। के खाएको खाएको आमामा सालभरि। अङ्कल डे आन्टी डे,
जनवरीमा एउटा, फेब्रुअरीमा एउटा भनेर, मार्चमा एउटा।
त्यही त भनेको त अचम्मै अचम्मै छ। के हो के यस्तो के जमाना आयो अहिले। आमामामामामा के लेखेको त्यहाँ? डिएडिडी के हो?
ड्याड
डिएडी ड्याड, डिएडी ड्याड। आमामामा ह्याप्पी फादर डे नलेखेर डिएडी ड्याड डिएडी ड्याड अरे।
ए यो डिजाइनै यस्तो हो नि त, राम्रो देख्दैन।
त्यही माथि राख्न, त्यही माथि राख्न, त्यतिकै राख्न, पोख्छ नि त, केही पनि हुँदैन।
ओ चिप्लेछ। पिङ्कमा पनि थियो, तर तपाईँ केटा मान्छे येल्लोमा पनि थियो।
खोइ अन्त हतियार चाहिँ यसको खुकुरी खै काट्ने हो। अनि आएर यसलाई फेरि मैले पिज्जा मगाइदिएको होला। आमामामा
यत्रो होला नि।
आमामामामामा अब बर्थडे त मेरो मनाउँदैन हो।
कस्तो कालो आएको मनाउँछ नि बेटी त क्या गाउँ।
अब यसलाई ह्याप्पी फादर डे चाहिँ मनाइदिनु पऱ्यो। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे अरे हो नि, ठिकै छ नि त, म यहीँ हो।
दिनु म गरिदिन्छु ह्याप्पी बर्थडे। म गर्छु नि, म चाहिँ भिडियो
के गर्नु, के भन्नु पर्यो?
एकैछिन
ए
एकैछिन है तपाईँको
पहिला काट्ने कि ए फुक्नु पऱ्यो नि।
रोक्नु ल
भयो हावा आएको होइन, आमामा हावाले झन्डै निभाइदिएको।
छिटो न।
Happy happy
Happy Father's Day. आयो
मैले भने ह्याप्पी फादर डे अरे। यो
Happy Father's
Thank you छोरीलाई। कटिङ चाहिँ यस्तो हुनुपर्छ कि यस्तो हो नि त कटिङ चाहिँ खासमा।
त्यो ल्याउन झर्छ अब खानु।
तँलाई पनि दिनुपर्छ त, मैले तँलाई पनि खुवाइदिनुपर्छ। ल मेरो क्यामेरा
एक्लै।
ल। अच्छा के भएको झन्डा औँली र पत्तै काटेको के भएको?
आहा आहा हा हा, कस्तो मिठो।
ल गाइस केक खायो। अब म त मन पर्दैन बेसी केक हो।
म छु नि।
हामीले क्लासिकबाट लिएको हो।
अँ,
अर्कोबाट त अन्डा हुन्छ, क्लासिकमा मात्र अन्डा हुँदैन नि फेरि।
नयाँ डिजाइन हौ, क्लासिकको हो।
किनभने साखा धावा चलिरहेछ हो,
नखाने हो, यो माथिको मात्रै खानु त, क्या मिठो छ।
त्यही कारणले साखा धावा पारेर के गर्छ
खाएको हो गल्ती। काट्छ है, यसरी काट्नुपर्छ ड्याङ्गै यसरी।
साखा धावा पारिरहेको छ। त्यहाँदेखि दारी पनि काटेको छैन हो। मासु मासु थोरै खाएको। Happy father day. मेरो के अरे
फादर डे, ह्याप्पी बर्थडे अरे।
बाउको फादर डे बाहना मात्र हो, केक त यही खाने हो ट्याङ्के ट्याङ।
पैसा त मेरो गयो।
आमा मैले काम गर्छ पुरा।
मेरो
ल है त है, पिज्जा खाइदिनु पऱ्यो हो। ल खोलिहाल्छु अलिकति देखाउँ ल।
यो राख्नु।
आमा कुन चाहिँ खानु त?
दुइटै
दुइटै खाने अरे। आमामा के भनेको त?
चारवटा चारवटा खाऊँ। दुईटा दुईटा दुईटा, चारवटा चारवटा हौ।
म त बेसी खानु सक्दैन, म त दुइटा मात्रै खान्छु, तैँ खा। फ्यान त अलिक कम्ती गरेको हुन्छ नि त हौ, खाइसकेपछि म त पेट पुरा फुल्छ त हौ। कहाँ हाल्नु, म त खानु सक्दैन, कुन छ।
यो के हो भन्नु त? मासु, मासु है, मासु हो।
ल त गाइस, ह्याप्पी फादर्स डे सबैजना। होला मसरुम हो
ए ल हेर्नु त्यहाँ मासु हो, मासु हो, पत्याउँदिनँ।
ल, म किनिदिने क्या कहिले खानुपर्छ त्यस्तो पनि, महिनामा एकताल, हप्तामा एकताल खानु नि त।
टमाटर
दामी नि। टमाटर खाइरहेको
खाना मेरोमा ठुलो थियो। त्यो चाहिँ किन थेगेको?
कराउनु त खानु मन लाग्छ,
म त पहिला त्यही खान्छु,
मन पर्दैन।
पहिला नराम्रो खान्छु अनि मिठो खान्छु।
ल त गाइस है, खाइहालौँ, त्यहाँदेखि भेटौँ।
खम्बेको भेटौँ।
ल ल त गाइस है, आपा छोरीले खाइसक्यो है, एकदम खाएर छोरी पनि आराम, म पनि आराम है त। र भिडियो अब धेरै दिन बादमा आएको है, कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँहरूले सब्सक्राइब गरिदिनुहोस् है त सबैजनालाई।